विरल मद जल भ्रमर कुलानेक सेवितं कपोलम् अभिमत फलदातारं कामेशं गणपतिं वन्दे। हरे नमः, श्री परमात्मने नमः। अब यो विस्तार वर्णन हुन गइरहेको स्कन्द महापुराणमा आधारित श्रावण महिनाको यो महिमा महात्म्य कति कथा कतिचोटि विस्तार हुन्छ भने भगवान शिव शङ्कर भोलेनाथ भन्नुहुन्छ, हे सनतकुमारी, श्रावणे बहुले पक्षे चतुर्थ मुनिसत्तमा, श्रावण महिनाको कृष्ण पक्षको चतुर्थीका दिनमा व्रत सङ्कष्टहरणम, सङ्कष्टहरण नामको व्रत बस्नुपर्दछ। जुन व्रत बस्नाले सर्वकाम फलप्रद, सबै प्रकारको कामना इच्छा पुरा हुन्छन् भनेपछि सनतकुमार भन्नुहुन्छ, हे प्रभु, यो कस्ता प्रकारले गर्नुपर्ने हो? क्रियते केन विधिना, कुन विधिपूर्वक गर्नुपर्दछ? किं च पूजनं, कसको पूजा गर्नुपर्ने हो? उद्यापनं कदा कार्य, यसको उद्यापन कहिले गर्नुपर्छ? हे प्रभु, हे भोले शङ्कर, मलाई बताइबक्स्यो, म हजुरका मुखारविन्दबाट यस्ता कुरा सुन्न चाहन्छु भनिसकेपछि भगवान भोले बाबाले भन्नुभयो, श्रावण महिनाको कृष्ण पक्षको चौथीको दिनमा अथवा अहिलेको हामीले मान्ने गरे यो चाहिँ भाद्र कृष्ण चौथी भनेर सम्झाइबक्सेला, किनकि मैले पहिले पनि भनेको छु श्रावण महिनाको व्रत श्रावण शुक्ल पक्षबाट सुरुवात गरेर परेवाबाट सुरुवात गरेर भाद्र कृष्ण औँसी त्यहाँ गएर टुङ्गिन्छ र त्यो श्रावण भनेर जुन जुन उल्लेख गरियो त्यसलाई चाहिँ भदौ हो भन्ने किसिमको भाद्र कृष्ण हो भनेर बुझ्नु पर्ला है। र यो चौथीका दिनमा बिहान उठेर दन्त भावनापूर्वक दाँत मारिसकेपछि त्यसभन्दा पछाडि यो व्रत म ग्रहण गर्छु, म लिन्छु भनेर सबभन्दा पहिला सङ्कट हरणको यो व्रतको लागि सङ्कल्प गरौँ। निराहारस्मि देवी हे प्रभु, म आज निराहार बस्दछु। यावत चन्द्रोदय भवे, जबसम्म चन्द्रमा उदय हुँदैनन् तबसम्म निराहार व्रत बस्छु। चन्द्रमा अबको पूजा गरेर चन्द्रमालाई अर्घदान गरिसकेपछि अनि मात्रै म भोजन गर्दछु। मलाई यो सङ्कटबाट हटाइबक्छु, मलाई यो सङ्कटबाट छुटाइबक्छु भनेर भगवान परमात्मा प्रभु गणेशका लागि सम्झना गरेर अब व्रत बस्नु पर्दछ। र यतिखेर कालो तिल मिलाएर स्नान गर्नुपर्दछ बिहान सबभन्दा पहिला, अनि त्यसभन्दा पछाडि गणेशको पूजाआजा गर्नुपर्दछ। गणेशको पूजाआजा गर्दा अब सकिन्छ भने 3 मासको, नभए 1.5 मासको, नभएदेखि 1 मासाको भए पनि सुनको प्रतिमा बनाउनु। सुनको प्रतिमा बनाउन सक्ने सब क्षमता छैन भने हेम भावेति रूप्यस्य, सुनको अबमा चाँदीको बनाउनु, चाँदी पनि भएन भने ताम्रा स्याबेदा सुख भनेको तामाको प्रतिमा बनाउनु, तामाको पनि प्रतिमा बनाउन सकेन भने सर्वधातु दरिद्र कर्तव्य मृण्मयी शुभा भनेको माटाको मात्रै भए पनि अब गणेशको प्रतिमा बनाउनु। वित्त साठ्य नकुर्वित भन्छ क्या, न कर्तव्यम भन्छ। वित्त साठ्य गर्नु हुँदैन, किनकि नहुनेले धाग लाउनु हुँदैन, हुनेले कन्ज्यासन गर्नु हुँदैन। ठिक्क मिलाएर आफ्नो अब कस्तो खालको शक्ति छ सोही अनुसारको प्रतिमा बनाउनु। अब प्रतिमा बनाइसकेपछि अष्टदल भनेको रेखी हालेर पद्म राखेर त्यहाँभन्दा माथि घडाको स्थापना गर्नु, त्यहाँभन्दा त्यो घडाका लागि वस्त्रहरू लगाइदिनु, जलपूर्ण घरका लागि वस्त्र लगाइसकेपछि त्यहाँभन्दा माथि एउटा थाली राख्नु, त्यहाँभन्दा माथि भगवान देवम प्रपूज्य भनेको अब गणेश भगवानलाई राखेर षोडश उपचार मन्त्री वैदिक तान्त्रिकै वैदिक मन्त्र र तान्त्रिक मन्त्रले भगवान गणेशजीको पूजाआजा गर्नुपर्दछ। गणेश भगवानलाई पूजाआजा गर्दा तिलले युक्त भएको 10वटा मोदक भनेको लड्डु चढाउनु पर्दछ। त्यो 10वटा लड्डुमा पनि भगवान परमात्मा प्रभु गणेशका अगाडि लिएर गएर 5वटा स्थापना गर्नुपर्छ। 5वटा पछि ब्राह्मणलाई अर्पण गर्नुपर्दछ र ब्राह्मणका लागि पूजाआजा गरेर भक्तिभावले गणेशजी नै हो।
गणेशै स्वरूप मैले भन्दैछु भनेर उहाँका लागि यथाशक्ति आफूले कस्तो प्रकारले सकिन्छ त्यही अनुसारको दान दक्षिणा आदिका कर्महरू गर्नुपर्दछ। र ब्राह्मणका लागि हे ब्राह्मणदेव वृपपरे नमस्तुभ्यं, ब्राह्मणदेव हजुरका लागि नमस्कार गर्दछु। अब हजुरलाई मैले यो लड्डु अर्पण गरेको छु, मेरा दक्षिणाले युक्त भएको यो फल पनि म हजुरका लागि अर्पण गर्दछु। मेरो आपदबाट हजुरले उद्धार गरिबक्सेर आपद उद्धरणार्थाय गृहाणं द्विजसत्तमः। हे ब्राह्मणदेव, यो आपद विपदबाट, यो मेरो सङ्कटबाट मलाई छुटाइबक्सु हजुरका लागि। या त वृपरूप गणेश र ब्राह्मणको लागि मैले गणेश भगवान नै मानेको छु भनेर अनि ब्राह्मणलाई पूजा गर्नु, अरू धेरैजना ब्राह्मणका लागि भोजन गराउनु, अनि चन्द्रमाका लागि अर्घदान गर्नु। चन्द्रमाका लागि अर्घदान गर्दा क्षीरसागर सम्भूत, क्षीरसागरबाट जन्मनु भएको सुधारूप निसागर, सुधारूप भनेको अमृतकै रूप हुनुभएको हे निसागर भगवान गणेशजी गृणार्घ मया, हे चन्द्रमाजी भनेर अब गृहाणार्घ मयादम गणेशम वृद्धिवदनम, मैले हजुरका गणेशजीलाई खुसी पार्नको लागि, गणेश भगवानलाई प्रसन्न पार्नका निम्ति आज हजुरका लागि अर्घदान गर्दैछु भनेर जसले चन्द्रमाका लागि अर्घदान गर्दछ भने भगवान गणेश अत्यन्त प्रसन्न हुनुहुनेछ र उहाँले वाञ्छित फल दिनुहुनेछ। विद्यार्थी लभते विद्या, विद्या चाहनेहरू विद्यार्थीले यो व्रत बसे विद्या प्राप्ति हुन्छ। धनार्थी लभते धनम, धनार्थीहरूले बसे धन प्राप्ति हुन्छ। पुत्रार्थीहरूले जति पुत्र प्राप्ति हुन्छ। मोक्षार्थी लभते कदम, मोक्षार्थीहरूले गरेदेखि मोक्ष प्राप्ति हुन्छ। कार्यार्थी कार्यमा आफ्नै कार्यार्थी काम पुरा होस् भनेर गर्नेवालाको काम पुरा हुन्छ। रोगी रोगात् विमुच्यते, यो सङ्कट हरणको नामरेको व्रत बस्नाले रोगी पनि रोगबाट मुक्ति हुन्छ। अनि आपत्सु वर्तमान नाम व्याकुल चेतसाम, साह्रै दुःख र कष्ट पाएका व्यक्तिहरूलाई, आकुल व्याकुल भएका व्यक्तिहरूले, विपत्तिमा परेका व्यक्तिहरूलाई, चिन्ताले युक्त भएका व्यक्तिहरूलाई, सुहृदजनले बियो भएका व्यक्तिहरू जो जो रहेका छन् त्यसका सम्पूर्ण दुःख र कष्टहरू हराउँदै हराउँदै जानेछन्। यसमा कुनै प्रकारको शङ्का छैन। हजुरका लागि मैले सुनाएँ। हे अनि पुत्र पौत्र आदि गरेका जो जो रहेका छन् सबैका लागि बडो आनन्द प्राप्ति गराउनेवाला यो सङ्कष्ट हरण नाम रहेको गणेश भगवानको पूजाआजा गरी यो व्रतको विधान रहेको छ भनेर बुझाइदिनु भयो। अब यो गणेश भगवानको लागि पूजा गर्दा कुन मन्त्रले पूजा गर्नुपर्छ यो भनेदेखि भने गणेश भगवानका लागि ओम नमो हेरम्बाय मदमुदिताय सङ्कष्टस्य निवारणाय स्वाहा, यस्तो प्रकारको मन्त्र जपिनुपर्दछ र गणेशको पूजा गर्नु। गणेशको पूजाआजा गर्दाखेरि अरू लोकपाल दिक्पालको पूजा गरौँ, पूर्वपट्टि इन्द्र महाराजको पूजा गरौँ, अग्निपट्टि अग्निको, दक्षिणपट्टि यमको, नैऋत्यपट्टि नृत्यको, पश्चिमपट्टि वरुणको, वायव्यपट्टि वायुको पूजा गर्नु, उत्तरपट्टि कुबेरको, ईशानपट्टि ईशानको, मासतिर सम्झेर पूर्व र ईशानको माझमा ब्रह्माको, तलतिर सम्झेर पातल सम्झेर नैऋत्य र पश्चिमको बिचमा अनन्त भगवानको पूजाआजा गर्नुपर्दछ। त्यसभन्दा पछाडि अब मोदक भनेको लड्डु पनि अब अर्पण गर्नुपर्दछ। लड्डु अर्पण गर्दाखेरि चाहिँ यहाँ के बताएको छ भने पाकेको पक्व मुद्गतिलैर्युक्ता मोदका घृतपाचिता लेखा छ। अब पाकेको मुगको अनि साथै तिल मिलाएर, मुग र तिल मिलाएर घिउमा पकाएर अब त्यसभन्दा पछाडि त्यो लड्डुको तयार गर्नु, त्यहाँ मिश्रीका टुक्राहरू समेत हालेर गुलियो बनाएर र त्यसरी गरिसके त्योभन्दा पछाडि दुर्वाङ्कुरः भनेको दुबोको मुन्टा पनि सँगै लिएर, दुबोको त्यो मुन्टा सँगै लिएर अनि भगवान गणेशको लागि अर्पण गर्नुपर्दछ। अनि अर्पण गर्दा अनि गणेशका जम्मा यहाँ 21वटा नाम छन् है। 21वटा नामले भगवान गणेशको पूजा गर्नुपर्दछ। कस्ता प्रकारका 21 नाम छन् भने यहाँ ओम गणाधिपाय नमः, उमापुत्राय नमः हैन, नाम चाहिँ गणाधिपाय नमः 1, उमापुत्राय नमः 2, अघनाशनाय नमः 3 भयो, एकदन्ताय नमः 4, इववक्त्राय नमः 5, मूषकवाहनाय नमः 6, विनायकाय नमः 7, ईशपुत्राय नमः 8, सर्वसिद्धिप्रदायकाय नमः 9, विघ्नराजाय नमः 10, स्कन्द गुरवे नमः 11, सर्वसङ्कटनाशनाय नमः 12, लम्बोदराय नमः 13, गणाध्यक्षाय नमः 14, गौर्यङ्ग मलसम्भवे नमः 15, धूमकेतवे नमः 16, बालचन्द्राय नमः 17, सिन्धुरासुरमर्दनाय नमः 18, अनि विद्यानिधानाय नमः 19, विकटाय नमः 20, शूर्पकर्णाय नमः 21 भनेर यो प्रकारको नामले अब 21 नामले गणेशको पूजाआजा गर्नुपर्छ, भगवान गणेशको पुकार गर्नुपर्छ। विघ्नराज नमस्तेस्तु उमा पुत्र गणासना भनेर यस्तो पवित्र मन्त्र पढेर भगवान गणेशजी मेरा सम्पूर्ण कार्यहरू अब पुरा गराइदिइबक्छु भन्दछन् भने अब उहाँलाई के भन्नुपर्दछ भने हजुरका अब कृपाले मेरा विघ्न नाश हुन्, तत्पासादिन कार्य नै सर्वाणी करोम्यहम्, तपाईँको कृपाले म सबै प्रकारको कार्य गर्दैछु, मैले गरेको कार्य चाहिँ कहिले पनि विघ्न बाधा गबर नगरी बक्छु, विघ्नको नाश गरी बक्छु, हजुरको कृपाले म गर्दछु। हे मेरो गणेश भगवान, मलाई त कस्तो प्रकारको हो रे भनेदेखि मेरो शत्रु बुद्धिको चाहिँ नाश गरिदिनु रहेछ। शत्रुणा बुद्धि नाशं च मित्राणाम उदय कुरु, शत्रु बुद्धिको नाश गरिदिनुहोस्, मित्र बुद्धिको अब उदय गरिदिनुहोस्, हजुरको चरण शरणमा परे भनेर भगवान गणेशको पुकार गर्नुपर्दछ। तिम्रै शरणमा परे गणेशजी, तिम्रै शरणमा परे, तिम्रै शरणमा परे गणेशजी, तिम्रै शरणमा परे गणेशजी, तिम्रै शरणमा परे गणेशजी, तिम्रै शरणमा परे। विघ्न हटाउँछौ काम सिद्धि पार्छौ, विघ्न हटाउँछौ काम सिद्धि पार्छौ, तिम्रै शरणमा परे गणेशजी, तिम्रै शरणमा परे गणेशजी, तिम्रै शरणमा परे। जब यस्ता प्रकारले भगवती मातामा भगवान गणेशजीको यस्ता प्रकारले पुकार गर्नु, जसले यस्ता प्रकारले पुकार गरेर भगवान गणेशका लागि व्रत परिपूर्ण होस् भन्ने यस्तो प्रकारको भाव राखेर सेवा गर्दछन् भने तिनको कल्याण हुनेछ। गणेशका लागि 108 चोटि हवन पनि गर्नु, मोदकहरू बाइनहरू अब व्रत पूर्ति होस् भन्नका लागि ब्राह्मणहरूका लागि 7 लड्डु प्रदान गर्नु, 7 लड्डु प्रदान गर्नु, फल पनि प्रदान गर्नु। त्यसभन्दा पछाडि अब यही मन्त्रद्वारा चन्द्रमालाई अर्घ दिनु। चन्द्रमालाई अर्घ दिँदा क्षीरोदार्णव सम्भूतम अत्रि गोत्र समुद्भव, क्षीरसागरबाट उत्पत्ति हुनुभएको अत्रि गोत्रमा जन्मनु भएको गृहाणागमया तत्म रोहिणम सहितम शशिन, रोहिणी साथमा रहनेवाला हे भगवान शशि भनेका चन्द्रमा मेरो अर्घ हजुरले स्वीकार गरिबक्छु भनेर अर्घदानका लागि स्वीकार गरिबक्छु प्रार्थना गर्नु। ब्राह्मणलाई भोजन गराउनु, बाँकी भएको अवशिष्ट चिज आफूले पनि भोजन गर्नु। मौन भएर 7 गाँस खानु। 7 गाँस खाँदा अगाइयो भने अगाइहाल्यो, सकिँदैन भनेदेखि असो भए अरू पनि भोजन गर्नु। यो विधान, यस्तो प्रकारको विधानले 3 महिना बस्दा पनि हुन्छ, 4 महिनासम्म बस्दा पनि हुन्छ, अथवा 5 महिनामा चाहिँ यसको उद्यापन गर्नु। गणेश भगवानको सकिन्छ भने सुनको प्रतिमा बनाएर पूजाआजा गरेर अब त्यसभन्दा पछि नरिवलको अर्घदान गर्नु र अनि छोडिदिनु। त्यसभन्दा पछाडि एउटा नाङ्लामा खिर राखेर एउटा फल रातो कपडाले बेरेर ब्राह्मणका लागि अर्पण गर्नु, त्यो सुनको प्रतिमा पनि ब्राह्मणका लागि अर्पण गरिदिनु। यति गरेर तिला पात्र समेत दान गर भनेदेखि भगवान गणेशका लागि प्रभु हजुर खुसी भइबक्छु, मसँग नरिसाइबक्छोस् है, मेरो इच्छा सिद्धि पुरा गरिबक्छु भनेर जसले गर्दछन् भने तिनको कुनै प्रकारको दुःख पर्दैन, तिनलाई कुनै प्रकारको कष्ट पर्दैन। यस्तो अब सङ्कष्ट हरण नाम गरेको गणेशको पूजा गर्ने विधान र त्यो व्रतको महत्त्व छ भनेपछि लौ न मेरो भगवान, यो सङ्कट हरण नाम गरेको व्रत बस्नाले कसलाई के के हुन्छ, कसले बसो कहिले बसो के के भयो सबै कुरा बताइबक्छु भनेर सुन राख्दा यतिखेर भन्नुहुन्छ, अघि पूर्वकल्पमा स्कन्द कुमार घर छोडेर टाढा गएको समय घरमा नआएको हुनाले पार्वतीले साह्रै रुन कराउन लागिन्। देवी के इच्छा छ वरदान माग भन्दाखेरि मेरो छोरो भएन भगवान्, कता गयो कुमार फर्केर आएन भनेर पिर माने हुनाले यही सङ्कट हरण नामरेको व्रत बस्छ, तिम्रो छोरो आउँछन् भने हुनाले 5 महिनामा अब त्यो कुमार घरमा आइपुगे। अघि समुद्रलाई स्वयं पान गर्ने अगस्त्य नामरेको ऋषिले यही अब व्रत बस्नु भएको थियो र भगवान् गणेशद्वारा अब उहाँले सिद्धि प्राप्त गर्नुभयो। किनकि गणेशले पनि कुबेरको सारा भण्डार रित्याउन सक्ने क्षमता गरेका थिए। अब अगस्त्य ऋषिले पनि सारा समुद्रै पान गर्न सक्ने शक्ति, त्यो खाने शक्ति पनि भगवान् गणेशकै कारणले पनि प्राप्त भयो। अघि राजा नल र दमयन्ती नामरेकी महारानीको बिछोड भएका समयमा महारानीले यही व्रत 6 महिनासम्म पछि गरिन् दमयन्ती महारानीले। पछि नल र दमयन्तीको पनि भेटघाट भयो। अघि चित्रलेखा र अनिरुद्धका जो चित्रलेखा र लाईको निमित्तमा अनिरुद्ध र बाणासुरको जब यस्तो प्रकारको बडो त्यहाँ झगडा भनौँ कि अब कारागारमा लगेर हाल्ने, त्यो कथा त धेरै लामो पनि छ, किनकि हजुरहरूले भागवतबाट पनि बुझिराख्नु भएको छ। मैले त्यो कथा भनेर धेरै लम्ब्याउन चाहिनँ, किनभने मैले यी उषा मैयाले भगवान् अब उनले विचार गरिन् म कोही केटासँग बिहे गर्दिनँ भन्ने विचार गरिन्, तर माता पार्वतीकै कोही दिनमा उषाका लागि भनेका थिइन् तिम्रो विवाह जसरी भए पनि हुन्छ, केही समयमा हुन्छ भन्ने त्यस्तो प्रकारको पार्वतीको जुन वचन भएको हुनाले त्यो वचन पुरा हुनको लागि कोही दिन कोही समयमा राति सपनामा अनिरुद्ध देखिछन् र अनिरुद्धलाई देखेपछि उनले रुन थाल्दा कुमाण्ड मन्त्रीकी छोरी चित्रलेखाले थाहा पाएर के भयो भनेर सोद्धाखेरि यो केटो चाहियो भनेपछि उनले द्वारका धाममा भएका तिनै अनिरुद्धका लागि लिएर आएर राखिदिएकी थिइन्। त्यही बेला बाणासुरलाई साह्रै झोक चलेर आफ्ना छोरीसँग बुढोरे भनेर कारागारमा लगेर हालेको समयमा अनि अब यही अब व्रत बसेको प्रभावले गर्दा पछि सारा दुःख र कष्टहरू हट्दै हट्दै गएर अनि पछि फेरि प्राप्त गर्न सक्नु हो होइन, यो यही व्रत बसेको कारणले गर्दाखेरि। अनि अब यही प्रसङ्गमा फेरि अघि प्रद्युम्नका लागि कृष्णका छोरा प्रद्युम्न अहिलेको जो अनिरुद्धका पिता हुन्, अब ती प्रद्युम्नलाई सानै केटाकेटीमा भनौँ अब झुलामा सुताएको बेलामा त्यस्तो अवस्थामा सम्बरासुर नामरेको दानवले लिएर गएर समुद्रमा फाल्दैछ। बिचरा आफ्नो छोरो नहुँदा माता रुक्मिणी देवी कति रुनुभयो कति कराउनु भयो, दैववश भाग्यवश अब कोही दिन कोही समयमा आइपुग्नुभयो, लोमस नामरेको ऋषि आउनुभयो। किन रोयौ कल्याणी तिमीलाई के भयो भनेर प्रार्थना गर्न लाग्दा प्रभु मेरो छोरो हरायो भनेर पिर मान्न लाग्नुभयो। ल चिन्ता नगर, सङ्कष्ट हरण नाम गरेको जुन चौथीका दिनमा तिमी व्रत बस, यसका प्रभावले कल्याण हुन्छ भने हुनाले नभन्दै 4 महिना रुक्मिणीले यो व्रत बस्नुभयो र यसैका प्रभावले गर्दा कोही दिन कोही समयमा भगवान परमात्मा प्रभु अब तिनै सम्बरासुरलाई मारेर अब यिनी प्रद्युम्न नाम रहेका भगवान् कृष्णका सुपुत्र घर फर्कनुभयो हैन। अनि उता बाणासुरका साथमा युद्ध गर्दाखेरि पनि अनिरुद्धले यही कामले गर्दा जित्न सक्नुभएको हो। त्यसकारण सम्पूर्ण विघ्न बाधालाई हटाउनेवाला, सम्पूर्ण सिद्धि प्रदान गर्नेवाला यो सङ्कष्ट हरण नाम गरेको व्रत यो श्रावण कृष्ण पक्षको चतुर्थीका दिनमा बस्नाले सम्पूर्ण सिद्धि प्राप्त हुन्छ। अरू व्रत, दान, तपस्या, ध्यान गर्दा अरूले जुन कर्म गर्न सक्दैन, यो सङ्कट हरण व्रतले त्यो कर्म गर्न सक्छ। त्यसकारण जो कोहीले पनि बडो परोपकारी बनेर, बडो श्रद्धालु बनेर यो व्रत बस्नु पर्दछ। मैले पनि सारा लोक उपकारका लागि हजुरका लागि यो उपदेश दिएँ भनेर भगवान् भोलेनाथले तिनै सन्तकुमारलाई बताउनु भयो भन्ने सम्मका प्रसङ्ग सन्ध्याद्वारा।